आज राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय। जहाज चढ्ने 18 जना धनी वर्ग थिए भने बस चढ्ने 65 जना गरिब वर्ग थिए। सायद यही होला गरिब सङ्घर्ष भनेको, यानि कि धनी र गरिब बीचको भिन्नता। नमस्कार, म सुमन बानिया। देश तथा विदेशका कुनै पनि कुनाबाट हेरिरहनुहुने सबैप्रति मेरो हार्दिक नमन। यो राज्य यति विभेदकारी छ कि जनताको मृत्युमा समेत विभेद गर्दछ। उता त्रिशुलीमा दुईवटा बस बगाएर एकै पटक 65 जनाको ज्यान गयो। सोही बेला प्रचण्ड सरकारलाई विश्वासको मत लिने चटारो थियो। अनि काङ्ग्रेस र एमालेलाई यो को मन्त्री कतिखेर बन्न पाइन्छ भन्ने हतारो। त्रिशुलीमा भएको घटनामा 65 जनाको ज्यान गयो। त्यसमध्ये जसमा 25 जनाको शव भेटिएको छ, बाँकीको अवस्थाको कुनै टुङ्गो छैन। यता काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जहाज दुर्घटना भई 18 जनाको मृत्यु हुँदा देशको झण्डा आधा झुकाउनेदेखि छानबिन गर्ने आयोग गठन गर्ने सम्मको निर्णय भइसक्यो। त्यो पनि आकस्मिक मन्त्री परिषदको बैठक बसेर। धन्न शोक भनेर सार्वजनिक बिदा भन्ने घोषणा गरिएको छैन।
दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन अपनाइनुपर्ने सुझावसहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071को नियम 10 बमोजिम श्री रतिश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ। आयोगका सदस्यहरू यस प्रकार छ। यस दुःखद घडीमा शोकका लागि सम्वत 2081 साल साउन 10 गते बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ।
शोकमा देशको झण्डा झुकाएर आयोग गठन गरेर सरकारले गलत गर्यो भन्न खोजिरहेको पटक्कै होइन, तर सबै नेपाली नागरिकको ज्यान राज्यका लागि उत्तिकै सम्मान हुनुपर्ने हो। तर आज मृत्युमा पनि विभेद गरिरहेको छ। सामाजिक सञ्जालमा अघि नै व्यापक रूपमा यसबारे आलोचना भइरहेको छ। हुन पनि राज्यले नागरिकको मृत्युमा पनि अनौठो तरिकाले विभेदपूर्ण व्यवहार गरिरहेकै छ। हुन त सडक दुर्घटनामा परेर ज्यान गुमाउनेहरूलाई राज्यले पहिलेदेखि नै गम्भीरतापूर्वक लिने गरेको छैन। जहाज वा हेलिकप्टरलाई छिसिक्क धावन मार्गमा घिस्रिँदा पनि खैला बैला मचिन्छ। मानवीय क्षतिकै हिसाब गर्ने हो भने अरू उदाहरण थाँती राखेर हालसालैको तुलना गर्ने हो भने हिजोको घटनामा जति सरकार शोकमा रहेको संकेत गर्यो, त्यो भन्दा बढी त्रिशुली घटनामा हुनुपर्ने थियो, किनकि त्रिशुलीले एयरपोर्टको भन्दा झन्डै तेब्बरको संख्यामा मानवीय क्षति गराएको थियो। त्यो पनि तराईका गरिब निमुखा परिवारमाथि यत्रो वज्रपात भएको बेलामा राज्यले खास गम्भीरता देखाएको देखिन्न। आजसम्म घटना भएको 2 हप्ता बितिसक्दा पनि त्रिशुलीमा भएको दुर्घटनामा राज्यले आफ्नै साधन स्रोतले नभ्याएर पछि विदेशी राष्ट्रसँग भए पनि सहयोगको अपिल गर्नुपर्ने थियो। तर भारतीय गोताखोरहरूले परिणामविहीन खोज बाहेक अरू कुनै पहल गर्न सकेन। दुश्मनसँग लड्न पठाए झैँ सयौं प्रहरी त्रिशुलीमा परिचालन गरिरहेको छ। प्रविधिविहीन उनीहरूको खटाइले कुनै पनि हात लाग्ने देखिन्न। बिमा रकममा पनि राज्यले ठूलो विभेद गरेको छ। सडक दुर्घटनामा मृत्यु भएर मरेकालाई सरकारले कुखुरा मरे जति पनि ठान्दैन। जहाजमा पनि निधन भएकाहरूलाई भने मोटो बिमा रकम भुक्तान गर्ने गराउने बल गर्दछ। मानिसहरूले भन्न थालिसकेका छन्, आखिर मर्नै पर्ने भएपछि बसमा होइन, जहाज दुर्घटनामा परेर मर्न पाइयोस्।